यो कर्णाली नदीमा यति बेला ऱ्याफ्टिङमा छौँ। यो ऱ्याफ्टिङ यति बेला यति रमाइलो भइरहेको छ कि हाम्रो साथमा यति बेला दुल्लु नगरपालिकाका मेयर घनश्याम सर पनि यहीँ हुनुहुन्छ र स्थानीय युवाहरू पनि यहीँ छन्। जोस जाँगरका साथ आज हामी यहाँ यो ऱ्याफ्टिङमा उपस्थित छौँ र यो नदी शिखर सम्मेलनमा सहभागी भइरहँदा यो कर्णालीको तीरमा जसरी कर्णाली सलल्ल बगिरहेको छ र कर्णालीका विषयमा थुप्रै गीतहरू पनि बने, कर्णालीका विषयमा थुप्रै भाषणहरू पनि गरिए, तर अहिलेसम्म कर्णाली निरन्तर बगिरहेको छ र यहाँका बासिन्दाहरूलाई कर्णाली नदीले कमसेकम यो ठाउँको विकासको निम्ति यो ऱ्याफ्टिङले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने देखाउनको निम्ति हामी आज यो ऱ्याफ्टिङमा आइरहेका छौँ। यति बेला हाम्रो साथमा दुल्लु नगरपालिकाका मेयर घनश्याम भण्डारी पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। कस्तो लागिरहेछ तपाईँ अहिले यो ऱ्याफ्टिङमा हुनुहुन्छ, यसरी हामी सलल्ल बगिरहेका छौँ, तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ।
यो विशेष गरी संसारभरिका सभ्यताहरूको उद्गम स्थल नदी र नदी किनारबाटै सभ्यताहरूको विकास भइरहेको अवस्थामा जसरी यो आज कर्णाली नदीमा ऱ्याफ्टिङ गरिरहेका छौँ, यो ऱ्याफ्टिङ पूर्वतिर भइदिएको भए अहिलेभन्दा सयौँ वर्ष अगाडि सुरु हुन्थ्यो र पश्चिममा बिस्तारै भए पनि ऱ्याफ्टिङको अभियान सुरु भएको छ र यसले स्थानीय रोजगारी प्रवर्धनदेखि लिएर पर्यटन प्रवर्धनमा पनि विकास गर्नेछ र धारा जाने मान्छेहरूको केही दिन समय जाँदा गाडीमा गएर पनि फिर्ता हुँदाखेरि यो ऱ्याफ्टिङ गर्ने जाने भने युवाहरूका लागि रोजगारी वृद्धिसँगै मनोरञ्जनको एउटा साधन सहित यहाँ थपिनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
यता यता भिडियो भिडियो हान्नु न भिडियो। यताको यताको
यो विकासको निम्ति, यहाँको विकासको निम्ति यसले के भूमिका खेल्न सक्छ?
अहिलेसम्म कर्णालीका नाममा धेरै राजनीतिहरू भए, जल र जलसँग जोडिएका धेरै राजनीतिक कुराहरूमध्ये यो कर्णालीको विकासका लागि, यसको प्रचार प्रसारका लागि र स्थान देशी र विदेशी पर्यटकहरूका लागि यो एउटा एकदम सुन्दर मनोरम र जो हिम नदी छ, अरू नदीमा बर्खामा पानीको सतह बढ्ने र हिउँदमा घट्ने हुँदा यो कर्णालीमा हिउँदमा पनि पानीको सतह बढ्छ, किनकि यहाँ यो हिम नदी भएको हुनाले र यसको लागि सदाबहार यो पर्यटनका लागि एउटा गन्तव्य बन्न सक्छ र यो जम्मै हामीले सम्पदा सम्पत्ति हुँदाहुँदै पनि केही छैन, कम छ भनेर बुझ्यो भनिरहेका छौँ र यसैको जल सम्पदाको उपयोगद्वारा जल पर्यटनका लागि कर्णाली नदी पनि एउटा सम्भावना हो भन्ने हिसाबले यसले गति लिन सक्छ।
औँलाले छेक्या माथि।
र
संयोग मान्नुपर्छ, हामी पानी माथि छौँ र पानीमाथि यसरी हामी अहिले बगिरहेका छौँ, संयोग नै मान्नुपर्छ। यो संयोगलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
पानीमाथि हामी बगिरहेका छौँ र अब यो पानीमाथि हामी मात्रै बग्नुभन्दा धेरैभन्दा धेरै नागरिकलाई, धेरैभन्दा धेरै विदेशीलाई, धेरैभन्दा धेरै संयोग छ। आज हामीसँग हाम्रो यो यसको चालक भनौँ नेतृत्वकर्ता नै विदेशी हुनुहुन्छ र भोलि यसरी हामीले व्यापक रूपमा यसलाई अगाडि बढाएर हाम्रो आत्मनिर्भरताको एउटा बाटो पनि यसैलाई बनाउन सकिन्छ र यसका लागि स्थानीय सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकारले नै महत्त्व दिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा छ।
आज त हामी डुङ्गामाथि छौँ र यो बोटमाथि छौँ। हिजो अस्तिका दिनहरूमा यहाँ पुल थिएन, पुलेसाहरू पनि थिएनन् र डुङ्गाबाट हामी वारिपारी जानु पर्थ्यो। ती दिनहरू सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
समयको विकाससँगै हिजो कर्णाली धेरैको कालको रूपमा थियो डुङ्गाको कारणले, समयको विकाससँगै त्यसपछि गएर ट्विनहरूको विकास भयो, ट्विनपछि झुलुङ्गे पुलहरू भयो र अहिले पक्की पुलहरू हुँदै हामी कर्णाली नदी विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशको आवतजावत गर्नलाई अब केही समयमा हामी त्यो पुलमा पनि आइपुग्दैछौँ र त्यो डुङ्गा युगबाट आज हामी ऱ्याफ्टिङ युगमा छौँ र भोलि अझै थप विकास हुँदै जानेछ र मान्छेहरूले यसलाई अगाडि बढाउनेछन् र त्यसको नेतृत्व अब स्थानीय सरकारले गर्नुपर्छ भन्ने धारणा राख्छ।
स्थानीय सरकारको भूमिका चाहिँ के रहन्छ? स्थानीय सरकारले चाहिँ के गर्न सक्छ यो नदीमा?
योभन्दा पहिला पर्यटन विभागले यो डुङ्गाको गाइडहरूको लाइसेन्स दिने व्यवस्था थियो भने अब यो डुङ्गाको लाइसेन्स दिने व्यवस्था पनि स्थानीय सरकार सञ्चालन यहाँ नभए हुनाले अब युवा जो हिजोदेखि नै यहाँ माछा मार्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तिनको माछाको त एउटा मात्रै सिजन हो, त्यो पाएको समयमा नि उहाँले टुरिस्ट गाइडको रूपमा अगाडि बढ्नुहुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा छ र त्यसैले अब यो टुरिस्ट गाइडहरू उत्पादन गरेर अगाडि बढ्नुपर्छ।
अब अहिले तपाईँले यहाँनिर जस्तै यो पानीको यो भेल जस्तै बगिरहेछ, यो भेलमा कस्तो फिल भयो हामी तल माथि उफ्रिँदाखेरि?
यो एउटा खालको मान्छेले अनुभूति गर्ने कुरा हो र यसरी यो पानी कुनै बेला हामीसँग यो डरलाग्दो समस्या थियो, कसरी कर्णाली तर्ने, चाडबाडमा आउँदा पनि कर्णालीबाट कसरी मान्छे आफ्नो घरमा भेट्ने। हाम्रो त छोरीबेटीको सम्बन्ध भने त्यही यताको छोरी उता, उताको छोरी यता छ। त्यो दैलेख स्थान जोड्ने जो हामीले दैलेख स्थान जोडेर जस्तो गतिविधि गरिरहेको छौँ त्यही अनि जो गतिविधि गरिरहेको छौँ र यो गतिविधिले अहिले हामीले अवसर दिइरहेको छ।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ कर्णाली नदीमा अहिले यसरी हाम फालेरै कर्णाली नदिमा यसरी पौडिँदै तपाईँ हेर्न सक्नुहुन्छ, पौडिँदै जानुभएको छ गणेश माझी। गणेश माझी यति बेला पौडी खेल्दै हुनुहुन्छ। अर्को डुङ्गाबाट पनि पौडी खेल्दै आइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँ।
विमल
विमल साई आइराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ अहिले? रमाइलो छ?
रमाइलो लागिरहेको त होइन।
जाकेट कसम, जाकेट कसम,
जाकेट कसम के जाकेट होइन, खुला भयो हुनु बसन त्यो भएन,
कसम कसम। यतापट्टि अर्को डुङ्गा पनि आइरहेछ, अर्को बोट पनि आइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
त्यसमा 7 नम्बरका वडा अध्यक्ष पनि हुनुहुन्छ
वडा नम्बर 7 का वडा अध्यक्ष चक्रबहादुर साई उता हुनुहुन्छ र हामीले देखिरहेका छौँ।
हो।
यसरी रमाइलो भइरहेको छ यो यात्रा, अझ सहज पनि भइरहेछ।
I got it, I got it.
अझ
Can paddle forward, that'll be a full. I got it.
Mobile सब आइसक्यो, म त बुझाउँदैन पो।
चलाएर के कुरा बुझेन साथी हो।
हेर्नुहोस् दर्शकवृन्द, हामी यसरी यो
हामीलाई मन लाग्यो पौडी खेल्न म जान्दैन यार, भयो भने कपडा गरेनौँ नि पौडी त खेलिन्थ्यो यस्तैमा।
पानीमा
आउँछ।
ए यो भिडियो भयो नि यार,
यसरी
भिडियो आउँछ, मलाई आउँदैन। भिडियो भएको छैन, क्लिप पनि हेरेर त।
यति बेला हामी कर्णाली नदीको यो बिच नदीमा छौँ, पौडी खेल्दै गइराख्नु भएको छ साथीहरू र आज निकै रमाइलो पनि भइरहेछ।
बढिरहेको मोबाइल जाँदैन म यार।
कर्णाली नदीको यो बहावसँगै हामी बगिरहेका छौँ। यो बहावसँगै खगेन्द्र साई हुनुहुन्छ। उहाँले यो विशेष गरी यो क्षेत्रको एउटा भाका सुनाउनु हुनेछ भन्ने मलाई लागेको छ र उहाँले एउटा गीत गाउनु हुनेछ आज।
एउटा बाँसगाडी एउटा
ल त यता फर्केर
अब उहाँलाई म एउटा गीत सुरु गर्न
हेर्नु रहेको त्यहाँबाट
को निम्ति अनुरोध गर्दछु।
कर्णाली घुमाउटो पर्यो लौडी बगाउँदैन, कर्णाली घुमाउटो पर्यो लौरी बगाउँदैन, बैरागीका बाजा मन डुली अगाउँदैन, बैरागीका बाजा मन ऱ्याफ्टिङ खेली अगाउँदैन, ऱ्याफ्टिङ खेली अगाउँदैन। आदरणीय दर्शकवृन्द र यो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार र यो टिमलाई धन्यवाद पनि। र हामी अहिले एकदमै यो प्राकृतिक मनोरम जुन प्राकृतिक दृश्य अवलोकनको क्रममा छौँ र कर्णाली नदी 8 नगरपालिका 4 स्थित यो मध्य पहाडी राजमार्ग लोकमार्गको यो पुल नजिक नजिक पुग्दैछौँ र हामी अहिले 40जना चारवटा ऱ्याफ्टिङ, चारवटा टिम भएर हामी 40 जनाको ऱ्याफ्टिङ गरिरहेका छौँ।
दर्शकहरू, कर्णालीको तिरैतिर बीच कर्णाली अझ कहिले उफार्ने र कहिले थचार्ने, कहिले समथर अझ सलल्ल बगिरहने कर्णाली नदीमाथि यसरी ऱ्याफ्टिङ गरिरहँदा खुबै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको यात्रा यहीँ टुङ्गिन्छ। हामी पुनः अन्य यात्रामा उपस्थित हुनेछौँ। धेरै धेरै
All right, guys, let's go, let's go. Grab your paddle. We're gonna get the raft. Get the rope.
जुत्ता खै